हामी सबै नेपालीहरू एकजुट हुनु जरुरी छ, एकजुट हुनु जरुरी छ। देश त ध्वस्तै छ, देश त खरानी छ। यो खरानीबाट उठ्न हामीलाई धेरै समय लाग्नेछ। जेनजीले ठुलो परिवर्तन ल्याएको छ। हामीले अब यो जेनजीको परिवर्तनलाई हामीले एउटा सुनौलो अवसरका रूपमा लिएर यो देशलाई हामी अगाडि बढाउनुपर्छ। अब कुनै पार्टी होइन, देशको निम्ति, देशको हितको लागि, नेपाली जनताको हितको लागि चाहिँ हामीले काम गरौँ। कसैलाई ठग्ने काम नगरौँ, कसैलाई बेमानी गर्ने काम नगरौँ। यो देशमा भएका तमाम नेपाली दाजुभाइहरू हाम्रै दाजुभाइ हुन्, हाम्रै परिवार हुन्। यी नेपाल भनेको हाम्रो घर हुन्। यी बिचमा बसेका सबै समुदायहरू हाम्रै मान्छे हुन्, हाम्रै परिवार हुन्। कसैले नठगुन्, कसैले चित्त नदुखाउन्। यो देश बनाउनको लागि हामी एउटा सभ्य नेपाली भएर, सच्चा नेपाली भएर यो देश बनाउनको लागि हामी अगाडि बढौँ, अगाडि बढौँ। होइन भने हामी अझै पनि चाहिँ केही नगरिकन बस्ने हो भने यो देशमा तपाईँको छोराछोरी, मेरो छोराछोरी यो देशमा बस्ने स्थिति हुने छैन। तपाईँले तपाईँको छोराछोरी यो देशमा बसेको तपाईँले हेर्न सक्नुहुन्न, देख्न पाउनुहुने छैन। किन भन्नुहुन्छ भने देशमा तपाईँको छोराछोरी पढेर, हुर्केर, राम्रो एजुकेसन लिएर तपाईँको छोराछोरीले देशमा चाहिँ रोजगारी पाउँदैन, रोजगारी छैन, काहीँ केही छैन भने जाने कहाँ हो? विदेशै हो। जाने कहाँ भन्दाखेरि विदेश हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो पुस्ता त विदेशमा गएर हाम्रो जीवन चलायौँ, हाम्रो पुस्ता विदेशमा गएर हाम्रो छोराछोरीले पाल्यौँ, हाम्रो पुस्ताले हाम्रो छोराछोरीलाई, हाम्रो बाउआमालाई विदेशबाट पैसा कमाएर पाल्यौँ। आफ्नो छोराछोरीलाई देशमै होइन परिवारसँग बिछोडिएर आफ्नो बालबच्चाको मायादेखि टाढा बसेर विदेश बसेर हामीले गऱ्यौँ है। कतिले आफ्नो भर्खर बिहे गरेर आफ्नो श्रीमतीलाई छोडेर विदेश गएको छ, कतिले आफ्नो दुई जिउ भएका चाहिँ आफ्नो श्रीमतीलाई छोडेर विदेश गएका छन् होइन। कतिले आफ्नो बिरामी भएका बुढीलाई, आफ्नो बिरामी भएको छोराछोरीलाई छोडेर विदेश जानुपर्ने अवस्था छ। जब हेरचाह गर्नुपर्ने बेलामा आफ्नो बिरामी भएको बुवा आमालाई हामीले छोडेर विदेश जानुपर्ने अवस्था छ। हामीले भोग्यौँ, हामीले दुःख गऱ्यौँ, हामीले दुःख गऱ्यौँ। अबको दिनमा चाहिँ हाम्रो आउने भावी पुस्ताले चाहिँ यो चिजहरू चाहिँ भोग्न नपरोस्। हाम्रो छोराछोरी चाहिँ नेपालमै बसुन्, नेपालमा केही गरून्, नेपालमा राम्रो शिक्षा होस्, नेपालमै राम्रो रोजगारी होस्। हामी बिरामी हुँदाखेरि हाम्रो छोराछोरीले हामीले पानी खुवाओस्। हाम्रो आमा बुवा बिरामी हुँदा, हाम्रो बुढी बिरामी हुँदा, हाम्रो श्रीमान बिरामी हुँदाखेरि सँगै बस्न पाऊँ होइन, सँगै बस्न पाऊँ। यस्तो वातावरण चाहिँ हामीले सिर्जना गरौँ होइन। यो कुराहरू गर्दाखेरि त यो मुटु फुटेर आउँछ देशको अवस्था हेर्दाखेरि। तर के गर्ने, देशको स्थिति नै त्यही छ। हामी नेपाली अभागी छौँ। हामी विदेशमा बसेर फलामको बेडमा सुतेर, त्यो पनि एक तह दुई तहमा गरेर चाहिँ हामी सुतेर हाम्रो जीवनयापन गर्नुपर्ने अवस्था छ होइन। त्यसैले गर्दाखेरि हामी परिवर्तन हुनुपर्छ। हामीले ठुलो बलिदान दिएको छौँ, हामीले ठुलो योगदान दिएको छौँ होइन। सरकारलाई हामीले रेमिटेन्स पठाएका छौँ, तर सरकारले त्यो कुरा गरेन। त्यही भएर जेनजीले परिवर्तन ठुलो गरेको छ। यो परिवर्तनलाई हामीले सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ। यो देश परिवर्तनको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो देश यही अवस्थामा रह्यो भने हामी जिन्दगी, हाम्रो पुस्ता, हामी मर्दाखेरि पनि हाम्रो आउने भावी पुस्ता कसैले सुख पाउने छैन होइन। भन्दा तपाईँहरूलाई गफ दिएको जस्तो लाग्छ, तपाईँलाई मैले केहीको लागि भने जस्तो लाग्छ, तर यथार्थ कुरा चाहिँ यो हो। हाम्रो देशको यथार्थ कुरा यो छ। यो देश परिवर्तनको लागि हामी उठेनौँ भने को उठ्ने? हामी परिवर्तन भएन भने को परिवर्तन हुने? हामी हाम्रो घरदेखि सुरु गरेनौँ भने हामी कहिले सुरु गर्ने? हाम्रो छोरा नातिलाई, हाम्रो छोराछोरीलाई विदेशै पठाउने हो। हामी त गयौँ, बस्यौँ, विभिन्न कामहरू गऱ्यौँ, अनेक कुरा काम गऱ्यौँ, अनेक दुःख पीडा भोग्यो, अझै पनि विदेश बस्दै हुनुहुन्छ होइन। यो देश यस्तो अवस्थामा छ अनि हाम्रो छोराछोरीको भविष्य के हुन्छ? त्यसैले गर्दा मिलेर जाउँ, यो देश परिवर्तनको लागि मिलेर जाउँ। असम्भव भन्ने कुरा छैन, तर हामी जात जाति धर्म कालो सेतो भनेर चाहिँ हामी नबसौँ, सबै मिलेर अगाडि बढौँ। म चाहिँ तपाईँहरूलाई सबैजनाले दुई हात जोडेर विनम्र अनुरोध के गर्न चाहनुहुन्छ भने पहिलो कुरो मुटुदेखि नै देशलाई प्रेम गर्नुहोस्, आफ्नो परिवारदेखि लिएर सबैलाई समेटेर देश निर्माणको लागि हामी अगाडि बढ्नुपर्छ, अनि मात्र यो देश सम्भव छ। हुन त हामी सबै भुइँ मान्छे हो, सानो मान्छे हो, होइन? एक थुकी सुकी सयौँ थुकी नदी भने जस्तै हामी एउटा युनिटी भयो भने, होइन, हामी एउटा युनाइट भयो भने अवश्य पनि यो देश परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। धन्यवाद।